नमस्कार, सिभिल इन्जिनियरिङ अफ नेपाल च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईलाई एउटा रेसिडेन्सियल बिल्डिङको प्लान र त्यसको 3D बिना रेन्डरको देखाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। Plan of residential building. यस बिल्डिङको प्लिन्थ एरिया चाहिँ 937.50 स्क्वायर फुट यानि कि क्लास सी टाइपको बिल्डिङ हो। नम्बर अफ स्टोरी चाहिँ 2.5 स्टोरी रहेको छ। टोटल बेडरुम चाहिँ 5वटा रहेका छन्। एउटा लिभिङ रुम र एउटा किचन रुम, जहाँ चाहिँ डाइनिङ पनि प्रोभाइड गरिएको एउटा किचन रुम चाहिँ रहेको छ र यसमा एट्याच रुम चाहिँ 3वटा रहेका छन्, जस अन्तर्गत मास्टर बेडरुम चाहिँ एउटा रहेको छ। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर हो। यसको अगाडि चाहिँ इन्ट्रान्स, यसको चाहिँ फ्रन्ट एलिभेसन चाहिँ यता हो। यहाँ चाहिँ तपाईँले इन्ट्री डोर देख्न सक्नुहुन्छ अनि यहाँ चाहिँ स्टेयर केस, यो चाहिँ कमन बाथरुम, अनि यो चाहिँ एउटा बेडरुम, यो चाहिँ लिभिङ रुम, यो चाहिँ किचन डाइनिङ। यता चाहिँ डाइनिङ एरिया, अगाडि चाहिँ किचन एरिया। यसको पछाडि चाहिँ बरान्डा, सानो बरान्डा दिएको छ र यसको पछाडि पनि एरिया रहेको छ। र यसको यो साइड चाहिँ ओपन, यो साइड चाहिँ पुरै प्रपर्टी लाइनबाट नै उठाइएको छ। आउनुहोस्, यसपछि अब हामी जान्छौँ first floor plan. First floor plan यस प्रकारको रहेको छ। एउटा एट्याच बेडरुम, अर्को एउटा बेडरुम विथआउट एट्याच बाथरुम, अनि यहाँ फेरि अर्को एउटा एट्याच बेडरुम दिएको छ। यो चाहिँ कमन बाथरुम रह्यो फर्स्ट फ्लोरको लागि। यहाँ चाहिँ एउटा लिभिङ रुम। यो लिभिङ रुमलाई तपाईँले फ्यामिली रुमको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ यसको लागि एउटा बाल्कनी पनि दिएको छ। अरू त सेम नै हो तलको जस्तै। अनि यो रुमको लागि फेरि अगाडि एउटा बाल्कनी रहेको छ। आउनुहोस् अब सेकेन्ड फ्लोर प्लान हेरौँ। सेकेन्ड फ्लोर प्लान चाहिँ यस प्रकारको रहेको छ। यसको चाहिँ स्टेयरकेस डाउन, यहाँ गएर चाहिँ स्टेयरकेसलाई चाहिँ थप बढाइएको छैन, हैन। अनि यहाँ चाहिँ एउटा कमन बाथरुम रह्यो। यो चाहिँ मास्टर बेडरुम हो। यो चाहिँ मास्टर बेडरुमको लागि यो बाल्कनी हो र यो चाहिँ मास्टर बाथरुम हो। यहाँ चाहिँ ओपन टेरेस, यहाँ पनि ओपन टेरेस, यहाँ पनि ओपन टेरेस, मतलब अगाडि फ्रन्ट र यसको रियर साइडमा चाहिँ ओपन टेरेस दिएको छ। आउनुहोस्, यसपछि म तपाईँलाई यसको 3D देखाउँछु र त्योभन्दा पहिला आइसोमेट्रिक भ्यू चाहिँ हेर्नुहोस्। यसको फ्रन्ट एलिभेसन, फ्रन्ट साइड चाहिँ यता हो। यो चाहिँ कार पोर्च एरिया, अनि यो साइड चाहिँ यसको खुल्ला रहेको छ, मतलब यता चाहिँ ओपन रहेको छ। अनि यसको पछाडि पनि ओपन रहेको छ, अगाडि त हुने नै भयो। अनि यसको टप फ्लोर जम्मा एक साइडको उठाएर यसरी डिजाइन दिएर चाहिँ बनाएको छ। यसमा चाहिँ मैले डिजाइन खासै दिएको छैन, तपाईँले यसमा थप डिजाइन दिँदै यसले झन् राम्रो पनि बनाउन सक्नुहुनेछ। आउनुहोस्, म तपाईँलाई यसको 3D animation देखाउन गइरहेको छु र यो घरको 3D चाहिँ यस प्रकारको रहेको छ। यो चाहिँ बिना रेन्डरिङ गरिएको 3D file हो। यसको यहाँ चाहिँ गेट हुन्छ। यो चाहिँ कार पोर्च एरिया, यो चाहिँ फ्रन्ट एलिभेसन। यसको आइसोमेट्रिक भ्यू यसरी हेर्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ राइट साइड एलिभेसन चाहिँ यस्तो प्रकारको रहेको छ र यसको रियर भ्यू चाहिँ यस प्रकारको रहेको छ। तपाईँले यसको बाहिर चाहिँ एउटा डर्टी किचन पनि दिन सक्नुहुन्छ। अनि यसको टप फ्लोरमा तपाईँले पानी ट्याङ्की अनि सोलर प्यानलहरू, वाटर हिटर यस्तोहरू चाहिँ दिन सक्नुहुन्छ। यहाँ चाहिँ कार पोर्च एरिया, यहाँबाट इन्ट्रान्स, अनि यसको राइट साइड एलिभेसन चाहिँ यस प्रकारको हुनेछ भने अनि रियर साइड एलिभेसन यस प्रकारको देखिन्छ। अनि त्यसको लेफ्ट साइड एलिभेसन चाहिँ पुरै उठाइएको छ, पन्निङ प्लास्टर गरिएको छ। कस्तो लाग्यो त दर्शकवृन्द तपाईँलाई आजको यस भिडियो अनि यो प्लान चाहिँ तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। र यदि अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोला। हामी यस्तै भिडियो तपाईँका लागि लिएर आउनेछौँ।